आन्दोलनकारीले घरमा आगो दन्काउन थालेपछि नेताहरू भाग्न थाले। हेलिकप्टरबाट यसरी सारियो ओलीका मन्त्रीलाई। गगनको पनि घर जलाइयो। ओली देउबा र प्रचण्डलाई पनि खोज्दै आन्दोलनकारी सिहंदरबार पनि पसे। आन्दोलनकारीहरूले धमाधम घर जलाउन थालेपछि नेताहरुको भागाभाग चलेको छ। ओलीका मन्त्रीहरू त भाग्न थालिसकेका छन्। जेनजी प्रदर्शनका क्रममा शीर्ष नेताहरूमाथि आक्रमण सुरु हुन थालेपछि सुरक्षाकर्मीले सुरक्षित स्थानमा राख्न थालेका हुन्। उच्च सुरक्षा स्रोतले बताए अनुसार यसमा चारवटै सुरक्षा निकाय परिचालित छन्। बालुवाटार स्थित विभिन्न स्थानमा पटक पटक सैनिक र निजी हेलिकप्टर अवतरण गरेका छन्। अन्य स्थानमा रहेका नेताहरूलाई समेत सुरक्षित स्थानमा राखिएको एक उच्च अधिकारीले बताएका छन्। अहिले विशेष गरी युवाहरू सिहंदरबार समेत प्रवेश गरिसकेका छन्। यस्तो अवस्थामा अहिले नेताहरुको भागाभाग नै चलेको छ। भैँसीपाटी स्थित मन्त्री क्वार्टरमा समेत एकपटक हेलिकप्टर अवतरण गरेको छ। केही नेतालाई उद्धार गरेर लगिएको सुरक्षा स्रोतले बताएको छ, तर उनीहरूलाई कहाँ लगियो भन्ने बताइएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले साँझ 6 बजेलाई सर्वदलीय बैठक बोलाएका छन्। त्यसअघि नै परिस्थिति नियन्त्रण बाहिर पुगिसकेको छ। ओलीले बोलाएको बैठकमा कङ्ग्रेस समेत सहभागी नहुने सङ्केत गरिसकेको छ। ओलीको गृह जिल्ला झापादेखि ऊर्जा मन्त्री दीपक खड्काको सङ्खुवासभाको घरमा आगो समेत सल्काइएको छ। सोमबार जेनजी युवाले गरेको प्रदर्शनका क्रममा प्रहरीले दमन गर्दा 19 जना युवा मारिएका थिए, 200 बढी घाइते भएका थिए। अहिलेसम्म के के भयो? नम्बर 1, गगन थापाको घरमा आगजनी। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाको घरमा जेनजीका प्रदर्शनकारीले आगजनी गरेका छन्। उनीहरूले महामन्त्री गगन थापाको रातो पुल स्थित घरमा आगजनी गरेका भिडियोहरू समेत अहिले सामाजिक सञ्जालमा भाइरल बनिरहेका छन्। रविको विरोध गरेकै कारण उनी सबैभन्दा धेरै गाली खाने पात्र थिए। आज त आन्दोलनकारीले घर नै जलाइदिएका छन्। उनीहरूले गगन थापाको घरमा रहेको गाडीमा सुरुमा आगजनी गरेका थिए। सरकारले सामाजिक सञ्जाल बन्द गरेपछि आन्दोलनमा उत्रिएका जेनजीका युवाहरूमाथि हिजो प्रहरीले दमन गरेको थियो, चरम दमन गरेको थियो। 2, बालकोट स्थित ओली निवासमा आगजनी। बालकोट स्थित प्रधानमन्त्री केपी शर्मा ओलीको निवासमा आगजनी भएको छ। जेनजी प्रदर्शनका क्रममा उत्रिएका प्रदर्शनकारीहरूले ओलीको निवासमा आगजनी गरेका हुन्। आज बिहानैबाट प्रदर्शन थप चर्को बन्दै गएको छ। अहिले प्रदर्शनकारीहरूले शीर्ष नेताका निवास र पार्टी कार्यालयहरू तोडफोड गरिरहेका छन्। नम्बर 3, हिल्टन होटलमा आगजनी। नक्साल स्थित हिल्टन होटलमा पनि आगलागी भएको छ। आक्रामक प्रदर्शनमा उत्रिएका जेनजीहरूले केही बेर अघि हिल्टन होटलमा आगजनी गरेका हुन्। प्रहरी प्रधान कार्यालय नजिकै रहेको उक्त होटलमा आगजनी भएको हो। सोमबारदेखि प्रदर्शनमा उत्रिएका जेनजीहरूले आज पनि प्रदर्शन जारी राखेका छन्। अहिले काठमाडौँ लगायत देशका विभिन्न ठूला सहरहरूमा प्रदर्शन भइरहेको छ। शीर्ष नेताका घर, पार्टी कार्यालय, प्रहरी कार्यालयमा प्रदर्शनकारीहरूले लगातार ढुङ्गामुढा बर्साइरहेका छन्। देशका मन्त्रीहरूलाई समेत अहिले नेपाली सेनाको हेलिकप्टरबाट अन्यत्र सारिरहेको छ। 4, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा बन्द गरिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका एक उच्च अधिकारीका अनुसार गोठाटार सहितका क्षेत्रमा निरन्तर आगलागीका घटना भइरहेको र अन्य परिस्थिति पनि हवाई सुरक्षा प्रतिकूल बन्दै गएसँगै विमानस्थल बन्द गरिएको हो। विशेष गरेर अहिले जेनजीको आन्दोलन चर्किएको छ। नेताहरूले भ्रष्टाचार गरेको, बेथिति गरेको, सामाजिक सञ्जाल बन्द गरेको भन्दै उनीहरू सडकमा उर्लिएका थिए। सरकारले उनीमाथि दमन गरेको छ, निर्दोष युवाहरूलाई मारेको छ। आकाशमा रहेका जहाजलाई अवतरण गरेपछि बाँकी उडान रद्द गरेर विमानस्थल बन्द गरिएको छ। अहिले विमानस्थललाई नेपाली सेनाले सुरक्षा दिइरहेको छ। काठमाडौँको सुरक्षा नियन्त्रण बाहिर, सुरक्षा सङ्गठन नै कमजोर।
काठमाडौँको सुरक्षा व्यवस्था नियन्त्रण बाहिर गएको छ। नेता तथा मन्त्रीका घरहरूमा आगजनी तथा केही प्रहरी कार्यालयहरूमा समेत तोडफोड र आगजनी भएको छ। सुरक्षा अवस्था चारवटै सुरक्षा सङ्गठनको नियन्त्रण बाहिर गएपछि नेताहरूलाई सुरक्षित ठाउँतर्फ सार्न थालिएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीले अवस्था नियन्त्रणमा लिन नसक्ने जानकारी प्रधानमन्त्री केपी शर्मा ओलीलाई गराइसकेका छन्। विभिन्न सार्वजनिक सम्पत्तिको सुरक्षाका लागि नेपाली सेनाको टोली खटाएको छ। भैँसीपाटी स्थित मन्त्री क्वार्टरभित्र समेत प्रदर्शनकारी छिरिसकेका छन्। प्रदर्शनकारीले ऊर्जा मन्त्रीको घरबाट पैसा निकालेर हावामा उडाए। ऊर्जा मन्त्री दीपक खड्काको घरमा तोडफोड र आगजनी भएको छ। खड्काको निवासबाट प्रदर्शनकारीले पैसा निकालेर हावामा उडाएको प्रत्यक्षदर्शीले बताएका छन्। उसो त यो भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल पनि भइरहेको छ। मन्त्रीहरूलाई सेनाले निकाले लगत्तै क्वार्टरमा प्रदर्शनकारीको आगजनी। मन्त्री निवास भैँसीपाटीमा अहिले प्रदर्शनकारीहरूले आगजनी गरेका छन्। मन्त्रीहरूलाई नेपाली सेनाको हेलिकप्टरले निकाले लगत्तै प्रदर्शनकारी भित्रै प्रवेश गरेका छन्। बुटवलमा भीषण वर्षाको प्रवाह नगरी जेएनजीहरू सडकमा उत्रिएका छन्। जिल्ला प्रशासन कार्यालय रूपन्देहीले बिहान 9:30 बजेदेखि जिल्लाभर निषेधाज्ञा जारी गरे पनि 11:30 बजेदेखि बुटवल लगायतका ठाउँहरूमा आन्दोलन चर्किरहेको छ। युवाहरू घाम पानीको प्रवाह नगरी आन्दोलनमा उत्रिएका छन्। प्रदर्शनकारीहरूले अहिले बुटवल वडा नम्बर 3 स्थित इलाका प्रहरी कार्यालय घेराउ गरेका छन्। राजमार्ग चौराहादेखि सुरक्षाकर्मीहरू सँगै गएका प्रदर्शनकारीहरूले प्रहरी कार्यालयका मुख्य गेट अगाडि प्रदर्शन गरेका छन्। प्रहरीले गेट बन्द गरेर प्रदर्शनकारीलाई भित्र प्रवेश गर्न रोकेको छ। बुटवलमा अहिलेसम्म कुनै अप्रिय घटना भने हुन पाएको छैन। यता सैना मैना नगरपालिकाका मेयर फणिन्द्र शर्माको घर घेराउ गर्न गएका प्रदर्शनकारीहरूलाई प्रहरीले आँसु ग्यास प्रहार गरी त्यहाँबाट लखेटेको छ। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी टोकराज पाण्डेले आन्दोलनको बहानामा जिल्लामा कुनै पनि अप्रिय घटना घट्न नदिने बताएका छन्। अहिलेसम्म युवाहरूको प्रदर्शन पनि शान्तिपूर्ण रहेको र जिल्ला प्रशासन कार्यालयको प्रयास पनि बल प्रयोग गर्ने तर्क नरहने उनले बताएका छन्। दर्शकहरू, अहिले काठमाडौँको अवस्था नियन्त्रण बाहिर गएको कुरा तपाईहरूलाई जानकारी गराउन चाहन्छु। केही बेर अघि मात्र युवाहरूको समूह, अझ भन्नुपर्दा जेएनजी पुस्ता सिहंदरबार प्रवेश गरिसकेको छ। अझै केही बेर अघि मात्रै युवा पुस्ता संसद भवन समेत प्रवेश गरिसकेको छ। अब सुरक्षाकर्मीले समेत हार मानिसकेको छ, अर्थात् उसले पनि घुँडा टेकिसकेको छ। हिजो युवाहरूमाथि अत्याधिक दमन गरेका प्रहरी अब घुँडा टेक्न बाध्य भएका छन्। हिजो जुन किसिमले बर्बरतापूर्वक निर्दोष युवाहरू मारिएका छन्, अहिले ती प्रहरीहरूको समेत खोजी भइरहेको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले हिजो केही युवाहरूलाई गोली ठोक्ने र दमन गर्ने ती प्रहरीहरूको खोजी गरिरहेका छन्। जेएनजी पुस्ताले सामाजिक सञ्जालबाट ती प्रहरीलाई पनि त्यसै गरी नै मार्नुपर्ने समेत उनीहरूले सामाजिक सञ्जालबाटै टिप्पणी गरिरहेका छन्। हिजो निर्दोष युवाहरूमाथि ओली नेतृत्वको सरकारले जुन किसिमको दमन गर्यो त्यो सही छैन, हुँदैन। अहिले रासपाका नेताहरूले, रासपाका सांसदहरूले समेत पदबाट राजीनामा दिइसकेका छन्। हामीलाई प्राप्त जानकारी अनुसार स्वास्थ्य मन्त्री प्रदीप पौडेलले पनि पद छाडिसकेका छन्। कङ्ग्रेसका महामन्त्री गगन थापा समेत घर छाडेर भागेका छन्। ओली, देउबा, प्रचण्ड लगायतका शीर्ष नेता, माधव कुमार नेपाल लगायतका नेताहरू समेत घर छोडेर भागिसकेका छन्। जेएनजीको आन्दोलन यति उग्र बनेको छ कि अहिले अब प्रहरीले नै हार मानिसकेको छ। अब नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरीले नेताहरूको सुरक्षा बाहेक अरू केही गर्न नसक्ने बताइसकेको छ। यो सँगै अब देशको भनौँ युवाहरूको आक्रोश अब सीमा बाहिर गइसकेको छ। नेपाल प्रहरीले हिजो दमन गरेको विषय चर्चामा छ। नेपाल प्रहरीका केही जवानहरूले हिजो केही युवाहरूमाथि अत्याधिक दमन गरे, स्कुल ड्रेसमै रहेका विद्यार्थीहरूमाथि निर्मम तरिकाले आक्रमण गरे र उनीहरूलाई गोली ठोके र ठाउँको ठाउँ डलाए। निर्दोष युवाहरूको हत्या गरेपछि अहिले यो सरकार आलोचित मात्रै भएको छैन, देशबाटै लखेट्ने भन्दै युवाहरू सडकमा ओर्लिएका छन्। केपी शर्मा ओलीको घरमा आगजनी भइसकेको छ। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको घरमा आगजनी भइसकेको छ। त्यसैगरी समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालको घरमा समेत आगजनी भइसकेको छ र कङ्ग्रेस महामन्त्री गगन थापाको घर, गृहमन्त्री, पूर्व गृहमन्त्री भनौँ रमेश लेखकको घरमा पनि आगजनी भइसकेको छ। र अहिले विशेष गरेर कलाकार, पूर्व न्यायाधीशहरू समेत सडकमा युवाहरूको पक्षमा ओर्लिसकेका छन्। र अब प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउवा लगायतका शीर्ष नेताहरूले असुरक्षित महसुस गरिसकेका छन्। उनीहरू घर छोडेर भागिसकेका छन् र युवाहरूले उनीहरूलाई खोजिरहेका छन्। हिल्टन होटल लगायतका ठाउँहरूमा आगो दनदनी सल्किरहेको छ र प्रहरी समेत अब यो अवस्थाबाट हार मानिसकेको छ र नेपाली सेना र नेपाल प्रहरी लगायत सुरक्षाका तीनवटै निकायहरूले हार मानिसकेको अवस्थामा जेएनजीको आन्दोलन झनै चर्किएको छ र यो अवस्थामा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पनि चुप छन्। उनले नेतृत्व गर्नुपर्ने भन्दै जेएनजी पुस्ताले अहिले आवाज उठाइरहेको छ, तर पनि उनी चुप छन्। अब बालेन शाह पनि हाम्रो नेता हुन सक्दैन, 2 बजेसम्म बोलेन भनेर युवाहरूले जेएनजी पुस्ताले अल्टिमेटम नै दिएका थिए। अहिलेको अवस्थामा सम्म पनि बालेन शाह बोलेका छैनन्। युवाहरूको आवाज बालेनले सुनेको देखिँदैन। यो सँगै अब बालेनप्रति पनि जेएनजी पुस्ताहरू आक्रोशित बनेका छन्। अझ भन्नुपर्दा उनीहरू पनि बालेनको घर खोज्न जाने स्थिति बनेको छ। सामाजिक सञ्जालबाट उनीहरूले यो आक्रोश पोखिरहेका छन्। जे होस्, अहिले युवाहरूको आन्दोलन अर्थात् जेएनजी पुस्ताहरूको आन्दोलन नियन्त्रण बाहिर गइसकेको छ। अब देशका शीर्ष नेताहरू वर्षौँ वर्षसम्म देशलाई लुटी खाने यी नेताहरू अब देशबाट लखेटिने अवस्था आइपरेको छ र नेताहरू घर छोडेर भाग्नु परेको छ र मन्त्रीहरूलाई नेपाली सेनाले अन्यत्र सुरक्षित स्थानमा सार्नु परिरहेको छ। थप अपडेटका लागि हामीसँगै रहनुहोला।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
राइट सञ्चार, देशको मुहार।